Genius Voice.
आदिवासी जनजातिहरूको ऐतिहासिक परम्परागत तथा प्रथाजनिक भूमि गुम्नु भनेको जातिय अस्तित्व लोप हुने भएकोले जातिय अस्तित्व जोगाउन भूमि जोगाउनु पर्ने आदिवासी अधिकार कर्मीहरूले बताएका छन्। नेपालका आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहुर्नी र किराँत याक्खा चुम्मको संयुक्त आयोजनामा याक्खा भूमि र भूमि अधिकार सम्बन्धी छलफल कार्यक्रमका सहभागीहरूले आदिवासीका क्षेत्रमा रहेको भूमि भने उनीहरूको अस्तित्व र पहिचान भएको बताएका हुन्। कार्यक्रममा अधिकारकर्मी तथा अभियन्ता दुर्गामणि देवानले जातीय पहिचानको लागि भूमि प्रमुख विषय रहेकोले भूमि दस्तावेजीकरण गर्न प्रशस्त आधारहरू रहेको बताउनु भएको छ। अभियन्ता देवानले पछिल्लो पुस्ताको लागि पनि हामीले आफ्नो भूमिलाई दस्तावेजीकरण गर्दै लैजान नसके पहिचान गुम्ने डरबाट भाग्नु नपर्ने बताउनुभयो।
याखा जातिको विषयमा हाम्रो जुन आजसम्म हामीहरूले अपनाइल्याएको हामीलाई पहिचान दिने हाम्रो पक्षहरू जो जो थिए त्यो पक्षको विषयमा हामीहरूले अझै पनि समय बितिसकेको छैन, यसलाई हामीले ध्यान दिएनौँ भने निश्चित रूपमा, म निश्चित रूपमा भन्छु, हामी चाहिँ यो संसारबाट याखा जातिहरूको परिचयबाट, याखा जातिहरूको एउटा जातीय परिचयबाट हामी निश्चित पनि लोपोन्मुख हुन्छौँ र हाम्रो जाति हराउँछ। पहिलो नम्बर त हाम्रो भाषा हराइसक्यौँ। अहिले हाम्रो भाषाविद यहाँ ओम चिबी हुनुहुन्छ, उहाँले नै अहिले साँच्चै भन्नु हो भने हाम्रो तामाफुकमा याखा मात्रै होइन, तामाफुकमा बस्ने अयाखाहरू, त्यहाँका जो जति तामाफुक वरिपरिको जुन अयाखाहरू थिए, मैले थाहा पाउँदासम्म ती अयाखाहरूले हाम्रो याखा भाषामा हामीलाई बोलाउँथे। हाम्रोभन्दा पनि अयाखाहरूले त्यहाँ हाम्रो याखा भाषाको उत्पत्ति गरेर याखा भाषाको चलन ल्याएर उनीहरूले बोल्थे। अझै पनि त्यो दिन म सम्झन्छु। मैले थाहा पाउँदासम्म तामाफोकमा हामी जानु पर्यो भने तामाफोकको याखा बाहेक अरू अयाखाहरू जो जो छन् उनीहरूले हामीलाई याखा भाषामा बोलाउँथे। तर आज त्यो अवस्था छैन। तामाफोकमा म गएँ भने हाम्रो याखाहरूले मलाई सक्कली नेपाली भाषामा बोलाउँछन्, सक्कली नेपाली भाषामा कुरा गर्छन्। यसको अर्थ हामी हाम्रो भाषाबाट एउटा हाम्रो जातिले अपनाइल्याएको, हाम्रो जातिले हरेक युग युगसम्म चलाइरहेको हाम्रो भाषा समाप्त हुँदैछ र जुन जातिको पहिलो नम्बर भाषा समाप्त हुन्छ त्यो जाति यो संसारबाट समाप्त हुँदै जान्छ। त्यो एउटा ऐतिहासिकता हो। त्यसो भएको हुनाले मेरो पहिलो नम्बरमा आज यहाँ उपस्थित हुनुभएका हाम्रा याखा दाजुभाइ तथा दिदीबहिनीहरूप्रति मेरो विशेष अनुरोध म के गर्न चाहन्छु भने हामीले गर्नुपर्ने हाम्रो जातिको विषयमा अथवा हामी याखा जातिले याखा जातिलाई परसम्म हाम्रो जातिको परिचय लान त्यहाँ पुर्याउनको लागि हामीले गर्नुपर्ने काम, यदि त्यसप्रति हाम्रो ध्यान, त्यसप्रति हाम्रो दृष्टिकोण पुगेन भने निश्चित रूपमा याखा जातिहरू यो संसारबाट याखा जातिको पहिचान लोप भएपछि त्यो याखा जाति पनि समाप्त हुन्छ। त्यो जातीय पहिचान समाप्त गर्नुको लागि अथवा त्यो जातिलाई समाप्त गर्नु पर्यो भने पहिलो पटक उसको भाषा, त्यस पछाडि उसको संस्कार संस्कृति र उसको परम्परालाई जब आक्रमण गरिन्छ त्यस पछाडि त्यो जाति समाप्त भएर जान्छ।
याक्खा भूमि स्वायत्तता र संरक्षण गर्ने विषयमा केन्द्रीय रहेको उक्त कार्यक्रममा अनुसन्धानकर्ता प्राध्यापक डाक्टर टीका लिङ्खाले भाषाको आधारमा पृथकता भए पनि नेपालको वर्तमान संविधानले दिएको अधिकारलाई आधार बनाएर आफ्नो अधिकारको रक्षा गर्न जोड दिनुभयो।
यो हाम्रो प्रज्ञा प्रतिष्ठान भनेको सबैभन्दा आधिकारिक डिक्सनरी निकाल्ने निकायले यो लेख्छ भनेदेखि यक्ष फेरि त्यसैले के भन्छ, यक्ष भनेको के हो त भन्दा चाहिँ राई जातिको एक भेद याखा हो भन्ने कुरा गर्छ। त्यसै कारणले यक्ष नै बाटै याखा भएको हो कि भन्ने कुराको प्रमाण जुट्छ एउटा। अर्को यसमा के छ भन्दा चाहिँ तपाईँको अर्को हाम्रो याखा राई दुर्गाहाङ याखा राईले अघि उहाँले भन्नुभयो, उहाँले पनि यो कुरालाई सङ्केत गर्नुभएको छ। तिनवटा प्रमाण भयो।
अर्को त्यति मात्रै होइन, हड्सनले पनि यो हड्सनको किताबमा पनि यो कुरा यहाँ भेट्न सकिन्छ। उहाँले पनि लेख्नु भएको छ कि यो हिमालयमा बस्ने यक्ष हुँदै यक्षबाटै याख भएको हो भन्ने कुरा हड्सनले जुन चाहिँ हाम्रो यो एउटा भाषामा लेखेको छ, पाली भाषामा, त्यसमा पनि यो भएको कुरा चाहिँ हाम्रो यो शर्माले भनेको हाम्रो जनकलाल शर्मा नेपालको साह्रै फेमस किताब हो, त्यो मैले आज गरौँ हुन्छ भनेर बोकेर ल्याइनँ सबै किताब। त्यो अर्को किताब भनेको हाम्रो समाज एक अध्ययन भन्ने फेमस किताबमा त्यो कुरा लेखिएको छ। त्यसै कारणले यक्ष नै याखाको पुर्खा हुनुपर्छ भन्ने प्रमाण छ। अर्को यति मात्रै होइन, हामीसँग अर्को पनि प्रमाण छ कि मेचीदेखि महाकाली भन्ने तत्कालीन त्यतिखेरको श्री 5को सरकार सूचना विभागले निकालेको किताब छ। मेचीदेखि महाकाली भाग 1 भाग 2 हुँदै हुँदै गएको छ। त्यसको भाग 1 मा लेखिएको छ कि तपाईँको यो याखा पनि किराँत जातिभित्रको किराँत समुदाय अन्तर्गतको एउटा जाति हो र यो चाहिँ सङ्खुवासभा जिल्लामा बस्छ भनेपछि यो पनि त्यहाँबाट त्यहाँ मेल खान्छ। अनि यो जनकलाल शर्माले त क्लियरली भन्नुभएको छ यक्षको सन्तान नै याखा हो भन्ने कुरो उहाँले त भनिदिनु भएको छ। यो पुस्तक 2039 सालको साझा पुरस्कार जितेको किताब हो। त्यसैले यसको आधिकारिकता अलि बढी भ्यालिड होला भन्ने हामीलाई लाग्छ यस किताबले।
याखा भूमि रक्षाको लागि दस्तावेजीकरण गर्नुपर्ने मुख्य विषय उनको प्रमुख कार्यपत्रमा रहेको थियो। अधिकारकर्मी डाक्टर गणेश जिमीले प्राकृतिक र सांस्कृतिक बाउन्ड्रीहरूलाई राखेर दस्तावेजीकरण गर्दा पहिचानको लागि आधार बन्न सक्ने बताउनुभयो। प्राकृतिक पुराना नामहरू राख्नुपर्ने धारणा राख्दै नयाँ नाममा मात्र नभई पुराना बाउबाजेले भनेको कुराहरूलाई पनि दस्तावेजीकरण समेट्नुपर्ने बताउनुभयो। लाउनिपका अध्यक्ष दिनेश कलेले याखाहरूको ऐतिहासिक भूमि जोगाउने अवसर जुटेको बताउँदै आफू इतिहासबारे पनि जिज्ञासु भएकोले भूमि आदिवासीहरूको पहिलो पहिचान भएको बताउनुभयो। आदिवासीहरू प्रथाजनित भूमि आफ्नो पहिचान समेत दस्तावेजीकरण गर्नुपर्ने कुरामा जोड दिनुभयो।
वास्तवमा आदिवासी जनजातिहरूको यो UNDRIP, United Nation Declaration on the Right of Indigenous Peoples चाहिँ के गरेको छ भन्नुहुन्छ भने त्यसको धारा 3 मा ठ्याक्कै आदिवासी जनजातिहरूलाई आत्मनिर्णय सहितको अधिकार, सांस्कृतिक, आर्थिक, सामाजिक, भाषिक सबै अधिकार दिएको छ। हामीले प्रयोग गर्ने भनेको आत्मनिर्णयको अधिकार हो। हामीले फेरि अरू मान्छेले आत्मनिर्णयको अधिकार, राइट टु सेल्फ डिटर्मिनेसनको चाहिँ इन्टरप्रिटेसन गर्दाखेरि एकदमै गलत गरेको छ। जस्तै याखा लेनको कुरा गर्यो भने नि के भन्छ, याखाहरू हाम्रो देशबाट छुट्टिएर जान लागे भनेर भन्ने अर्थ लगाइन्छ। अनि हो, हामीले हाम्रो देशको क्या नेपालको भूगोलभित्र आदिवासी याखाहरूको मात्रै आत्मपहिचान, त्यो पनि तपाईँको सवालको बारेमा हो। म घलेको बारेमा याखाहरूले निर्णय गर्दैन नि, मैले मेरो बारेमा निर्णय गर्छु भने याखाले निर्णय गर्छ नि। त्यसले गर्दाखेरि त्यसमा मात्रै आत्मनिर्णय, आत्म पहिचानको कुरा, राइट टु सेल्फ डिटर्मिनेसन चाहिँ त्यहाँ मात्रै लागू हुने हो। तर हाम्रो के गर्यो, भूगोललाई छिन्न भिन्न बनाउने भयो, 142वटा जाति छ, अनि त्यस पछाडि यत्रो यत्रो टुक्रा बनाउने भयो भनेर के अरे व्याख्या गरिदिन्छ कि। अनि त्यसपछि हो त कहाँ त्यसरी के अरे भूगोलै छुट्याउनुहुन्छ त, हामीले छुट्याउनु हुँदैन, यो त साम्प्रदायिक रहेछ भनेर भनेर त्यो होइन। याखा भूमिको बारेमा, तपाईँको भाषाको बारेमा, तपाईँको संस्कृतिको बारेमा, तपाईँको आध्यात्मिकको कुराको बारेमा, तपाईँको थाकथलोको बारेमा, तपाईँको त्यो आत्मा पहिचानको बारेमा चाहिँ अनि अरूले निर्णय गर्छ त, तपाईँले नै गर्ने हो नि। त्यसले गर्दाखेरि हामीले खोजेको अधिकार चाहिँ विकासको मात्रै अधिकार होइन, राजनीतिक पनि हो। त्यस कारणले राजनीतिक अधिकार नै अहिले हामीले खोजिरहेको छौँ। समावेशीको सिद्धान्तको आधारमा हामीले विकासको कुरा मात्रै गरेको होइन, किन हामी त राइट बेस एप्रोचमा कुरा गरेको कारण नै त्यही कारणले हो। किनभने अधिकार पाएपछि सबै कुरा हुन्छ भन्ने हाम्रो धारणा हो क्या। यो मानव अधिकारको दृष्टिकोणबाट चाहिँ त्यसरी हेर्छौँ कि अधिकार पाएपछि मात्रै फ्री हुन्छ उसले, अनि मात्रै स्वतन्त्र हुन्छ, अनि मात्रै समानता हुन्छ। स्वतन्त्रता र समानता बिना कसरी अधिकार उसले प्रयोग गर्छ त भन्ने यो एउटा मान्यता छ। सरलाई मैले यति मात्रै निवेदन गरेँ।
उहाँले आदिवासीहरूको प्रथाजनिक भूमि आफ्नो पहिचान समेत भएकोले दस्तावेजीकरण गर्नुपर्ने कुरामा जोड दिनुभयो।
लाउनिपका सचिव अधिवक्ता भीम राईले किराँत याक्खा भूमिको स्वायत्त कानुनी व्यवस्था र आदिवासीको प्रयास र अभ्यासको विषयमा कार्यपत्र प्रस्तुत गर्दै नेपालको संविधानको धारा 56 ले चारवटा संरचना बनाउने अधिकार दिएको बताउनुभयो। संघ, प्रदेश, स्थानीय सरकारले कानुन बनाउन सक्ने उल्लेख गर्दै संरचना निर्माण गर्दा सरकारले अवरोध पुर्याएको अवस्थामा संविधानको धारा 56 लाई टेकेर कानुनी उपचारको बाटो रहेको बताउनुभयो।
नेपालको सन्दर्भमा हेर्ने हो भने याक्खा संरक्षित अथवा स्वायत्त संरचनाको व्यवस्था छ त? किनभने नेपालमा त तीनवटा संरचना छ हो, तीनवटा, एउटा सङ्घ, एउटा प्रदेश, एउटा स्थानीय, तीनवटा संरचना छ भनेर अहिले हामीले देखिरहेका छौँ। तर हामीले हेर्ने हो भने संविधानमा चारवटा संरचनाको कल्पना गरेको छ। तर त्यो चारवटा संरचना मध्येमा त्यो जुन चारवटामा पर्ने हाम्रो संरचना चाहिँ त्यसलाई बायस गरेर निर्माण गरेको छैन। त्यो हामीले संविधानलाई हेर्ने हो भने संविधानको धारा 56मा अघि दिनेश सरले पनि छोटो कुरा गर्नुभयो। धारा 56मा हेर्ने हो भने यसले के गर्छ भन्दाखेरि राज्यको सम्पूर्ण शक्ति र राज्यको सम्पूर्ण संरचना चाहिँ तीनवटा भागमा बाँडेको छ। एउटा सम्पूर्ण शक्ति र शक्तिको केही भाग सङ्घलाई र प्रदेशलाई र स्थानीयलाई बाँडेको छ। तर तल आएर 56(5मा के भन्छ भन्दाखेरि सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासको लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भनेर संविधानले चारवटा संरचनाको कल्पना गरेको छ। त्यो कसरी गर्ने त? त्यो चारवटा संरचना चाहिँ कसरी बनाउने भन्दाखेरि त्यसकै धारा 56को हाम्रो धारा 295मा के भन्छ भन्दाखेरि धारा 56को 4 र 5 बमोजिम निर्माण हुने गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सिमाना सङ्ख्या निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ भन्छ। त्यो चौथो संरचनाको लागि चाहिँ सङ्घले कानुन बनाउने र त्यो कानुन बनाउने र सीमा तय गर्नको लागि चाहिँ आयोग गठन गर्ने भन्छ। भनेपछि संविधानले नै के गर्यो भन्दाखेरि यो बनाउन याक्खा ल्यान्डको भूमि अथवा संरचना निर्माण गर्नको लागि चाहिँ संविधानले नै सम्भावना कोरिदिएको छ अथवा संविधानले नै परिकल्पना गरेको छ यसमा। अब त्यो सङ्घले बनाउने कुराहरू भयो। अब प्रदेशले यसमा के गर्ने भन्दाखेरि चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा के भन्छ भने यो स्वायत्तता विशेष र संरक्षित क्षेत्र बनाउनको लागि चाहिँ प्रदेशसँग संवाद गर्नुपर्छ अथवा प्रदेशसँग चाहिँ परामर्श गर्नुपर्छ सङ्घले भन्छ। प्रदेशले हाम्रो लागि गरिदिएको छ त, किन गर्दैन त्यो हामीले सोच्ने हो। प्रदेशले किन सङ्घसँग कुरा गरेन, सङ्घले किन चाहिँ कानुन बनाएन होइन चौथो संरचनाको लागि, त्यो हामीले बुझ्ने कुराहरू हो। हामीले हाम्रो प्रयासहरू भयो कि भएन भन्ने कुराहरू चाहिँ हामीले सोच्ने कुराहरू हो।
अधिकारकर्मी दुर्गामणि यम्फुले आदिवासीको भूमि अधिकारको लागि केही कुराहरू अपुग रहे पनि धेरै तथ्याङ्कहरू अझै पनि जीवित रहेको बताउँदै सबै आदिवासी जनजातिहरू आफ्ना विधि अपनाउँदै प्रथाजनित कानुनहरू कार्यान्वयन गर्न सक्ने अधिकार रहेको उल्लेख गर्नुभयो।
तपाईँको लागि तपाईँ त डिफ्रेन्ट डिस्टिङ्क्ट हो नि, फरक हो नि, फरक कानुन छ नि तपाईँको, फरक परम्परा छ नि त। कानुनमा हामी त्यो कस्टमरी ल भन्छौँ, त्यो भनेको इन्डिजिनियसहरूसँग हुन्छ। तपाईँसँग छुट्टै विधि त्यो याक्खा भूमिमा तपाईँले विकास गर्नुभएको छ। त्यो त हाम्रो दाजुहरूलाई थाहा छ, दुर्गामणि दाजुहरूलाई। त्यसलाई रिभाइभ गर्ने हो, डिकोलोनियल हुने हो। अब फर्किने भनेको हामी एउटा उपनिवेशवादबाट यहाँ अब चर्को भइहाल्छ होला, हिन्दूवादबाट, बाहुनवादबाट, जुनसुकै वादबाट पनि हामी चाहिँ के भयो भने आफ्नो आइडेन्टिटीहरू हाम्रो गयो। त्यो आइडेन्टिटीले हामीले फर्काउने कुरो भनेको चाहिँ डिकोलोनियल कुरा हो कि कसो हजुर? मानवशास्त्रमा त्यही भन्छ होइन हजुर? त्यसो त्यता फर्किने हो। अब यो चाहिँ भाषणबाजीले यहाँ धेरै भन्दैन, अब त्यसलाई अभ्यास गर्ने कुरो हो। त्यसलाई चाहिँ स्थानीय सरकारको ऐनहरूबाट चाहिँ खेल्ने हो। त्यो कानुन भनेको चाहिँ खेल्ने कुरो हो, व्याख्या गर्ने हो, बङ्ग्याउने हो, त्यसलाई तर्क हान्ने हो, तर इन्डिजिनियस वे अफ इन्टरप्रिटेसन हुनुपर्छ कानुनलाई। आदिवासीले कसरी हामी व्याख्या गर्छौँ त्यहाँनिर चलाउनुपर्छ मुन्दुम, अनि हामी व्याख्या गर्छौँ संविधानलाई। धारा 32(2) त्यहाँ चाहिँ के भनेको छ भने तपाईँको एउटा चाहिँ सभ्यता, एउटा संस्कृति, हेरिटेजको कुराहरू गर्छ। ए बाबा, याक्खा आफैमा हेरिटेज हो, याक्खाको कस्टमरी इन्स्टिट्युसन आफैमा हेरिटेज हो, याक्खा ल्यान्ड भनेको आफैमा हेरिटेज हो। त्यताबाट व्याख्या गर्नुपर्छ अनि काटोस् न कहाँबाट काट्दो रहेछ, होइन? त्यसो भएकोले हामीले हेर्ने दृष्टिकोण हाम्रो कस्मो भिजनलाई पनि फरक बनाएर जानुपर्छ।
किराँत याक्खा छुम्माका अध्यक्ष मचिन्द्र नारायण लिङ्खाले समापन मन्तव्यको क्रममा याक्खा भूमि र भूमि अधिकारको लागि 4 पुस्ते वंशावली तयार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले तत्काल अनुसन्धान टोली तयार गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
हिजो विगतमा जुन याक्खाहरूको भूमि हो, त्यो भूमि जस्तो विशेष गरेर 5 मजिया, 5 कपन र 10 मजिया भनेका भूमिहरू हो, त्यो ठाउँलाई पनि, त्यो थुमहरूलाई पनि एउटा नक्साङ्कन गर्न आवश्यक छ। भोलिका अहिलेको संविधान, नेपालको संविधानको धारा 56(5) ले पनि यो अधिकार हामीलाई दिएको छ, जहाँ चाहिँ हामीले विशेष संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रको व्यवस्था छ। त्यो अधिकारलाई हामीले किन प्रयोग नगर्ने, होइन? यो बारेमा पनि आजको यो छलफल कार्यक्रमले चाहिँ विशेष गरेर त्यसमा छलफल केन्द्रित गरेर आगामी दिनहरूमा चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ र हाम्रो याक्खा भूमिलाई चाहिँ दस्तावेजीकरण गरेर त्यसलाई चाहिँ नक्साङ्कन गरेर याक्खा भूमिमा रहेको विभिन्न मठ मन्दिर अथवा त्यो होली प्लेस एकदमै हाम्रो आस्थाको केन्द्रहरूलाई संरक्षण गर्ने लगायतका यी विषयहरूमा पनि हामी चाहिँ विशेष केन्द्रित रहेर यो बहस, यो छलफल हामी आयोजना त्यो उद्देश्य प्राप्तिको लागि पनि यो कार्यक्रम आयोजना गरिएको।
Indigenous Voice.